यो चाहिँ प्र्याङ्क भिडियो हो। अनि मनपर्छ हैन कृष्ण कृष्ण भन्ने नाम। यस्तो चाहिँ भएको छ है गाइज। मैले
यसो बोल्न पाइन्छ। के हो ट्याटु?
तपाईँले सोध्नु भएको थियो यहाँको ट्याटु बनाउँदाखेरि।
यो मान्छेको नाम लेखेर ल।
जहिले पनि स्याड हुनुहुन्छ अनि
पनि यहाँसम्म त आउँछ कि यो त देख।
सोधेको भए त अनि मैले पर्दैन भन्थेँ।
गाइज हेर्नुभयो होला है हजुरहरूले। So bye bye.
Bye bye.
Hello guys, हामी फेरि पनि आइसकेका छ नयाँ भिडियो लिएर। हजुरहरू पनि सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। सो आज म बिहान नै भ्लग बनाउन लागेको हो, किनकि आज बुढा चाहिँ पसल जानुभएको छ अनि त्यही भएर चाहिँ प्र्याङ्क गर्न लागेको हो होइन। यो चाहिँ प्र्याङ्क भिडियो हो। अनि मेरो हस्बेन्डलाई चाहिँ म आज प्र्याङ्क दिन्छु, प्र्याङ्क गर्छु, किनकि उहाँले पनि अस्ति मलाई गर्नुभएको थियो नि त। सो रिभेन्ज त लिनु परिहाल्यो। त्यही भएर चाहिँ आज चाहिँ म के को प्र्याङ्क बनाउन लागेको भने चाहिँ ट्याटो प्र्याङ्क हो। मेरो हातमा केही पनि छैन ट्याटो होइन। मलाई चाहिँ ट्याटो बनाउन मन छैन, तर पनि उहाँलाई अब ट्याटो प्र्याङ्क चाहिँ गर्छु होइन। उहाँको रियाक्सन चाहिँ कस्तो हुन्छ मैले ट्याटो बनाएको भनेर चाहिँ बनाउँदाखेरि चाहिँ। सो हजुरहरूको अगाडि नै म ट्याटो बनाएर देखाउँछु, अनि हजुरहरू पनि इन्जोय गर्नुहोला भन्न चाहिँ चाहन्छु। अनि जो नयाँ हुनुहुन्छ उहाँले चाहिँ लाइक र सेयर र कमेन्ट पनि सब्सक्राइब पनि गरेर मेरो भिडियोलाई मन पराइदिनु भन्न चाहन्छु। So let's start. Guys, मैले चाहिँ राखिसकेँ होइन, लुकाइसकेँ मैले क्यामेरा। यो चाहिँ फेब्रिक कलर हो, हजुरहरूलाई पनि थाहा होला कतिजनालाई होइन। यो चाहिँ यसबाट चाहिँ म ट्याटो बनाउँछु, हातमा केही पनि छैन होइन गाइज। यो चाहिँ म ब्रस हो यो चाहिँ, अनि म अब बनाउँछु। मेरो बुढा पनि आउन लाग्यो होला, म बनाउँछु।
I was waiting till the sky was falling. Held my breath till every single star had a light. On my mind, I never saw it coming. Didn't think you'd wake me with a kiss like this. I was waiting till the sky was falling. Held my breath till every single star had a light. On my mind, I never saw it coming. Didn't think you'd wake me with a kiss like this.
हजुरहरूलाई लाग्यो होला होइन, किन चाहिँ यो कृष्णको नाम लेख्नु भएको भनेर चाहिँ, अरूको पनि त नाम हुनसक्छ भनेर। किनकि अब मलाई चाहिँ मनपर्छ होइन कृष्ण कृष्ण भन्ने नाम चाहिँ धेरै मनपर्छ। सो भगवान्को पनि नाम भयो नि त, अनि त्यही भएर मलाई धेरै मनपर्छ। अनि हजुरहरूलाई चाहिँ के भन्न चाहन्छु भने चाहिँ हजुरहरूलाई चाहिँ यो गिफ्ट कसैलाई बर्थडे गिफ्ट होइन दिन चाहनुहुन्छ भने चाहिँ मैले पनि त्यसरी फोटोहरू त्यसरी ग्लासमा आर्ट गर्छु। हजुरहरूलाई चाहिँ त्यसरी गिफ्ट गर्न मन छ आफ्नो मान्छेहरूलाई भने चाहिँ प्लिज मलाई चाहिँ कन्ट्याक्ट गर्नुहोला र मलाई मेसेज गरेर
You wake me with a kiss like this.
मलाई भनिदिनु होला, म गरिदिन्छु। अनि मलाई फोटो पनि पठाइदिनु होला, म फोटो हेरेर चाहिँ बनाउँछु। यतिकै त थाहा हुँदैन नि त गाइज।
I never saw it coming. Didn't think you'd wake me with a kiss like this.
Tattoo जस्तो त देख्न त देख्यो होला होइन गाइज। यस्तो चाहिँ भएको छ है गाइज, मलाई त्यति चाहिँ गर्न आउँदैन। ल अब उहाँ आउनु पनि लाग्नु भयो होला, एकचोटि हेर्छु है त गाइज, आउनुभयो कि भएन। यस्तो चाहिँ भएको छ। उहाँको रियाक्सन चाहिँ कस्तो हुन्छ है गाइज, हेर्नु होला। वेट वेट गर्नु। उहाँ आउनुभयो है गाइज।
आउनु न।
बिहानै किन बत्ती सत्ती बालेर आज त पर्दा किन लगाइरहेको हो?
होइन, त्यहाँ फोहोर आयो नि त धेरै।
के धुलो आयो? पर्दा सर्दा खोल्नु यस्तो घुम्नु।
पर्दैन।
ले किन घुम्नु?
पर्दैन।
किन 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 बोलायो मलाई?
यति।
के छ? केही कुरा छ?
के कुरा हो?
अनि किन बोलाएको त मलाई? उता काम गरिरहेको थिएँ म। अनि त्यसरी बोल्न पाइन्छ, यसरी बोल्न पाइन्छ।
सुन्नु न।
यस।
87% मात्र छ यसमा।
चार्ज? चार्ज अब 87ले पुगिहाल्छ। के
त्यो नगर्ने, चार्ज नगर्ने।
गर्ने, पछि चार्ज गर्ने।
मेरो साडी हेर्नु त, त्यहाँ साडी मिलाउनु पर्दैन मेरो।
अँ, फ्याल्ने चाहिँ आफू रे। अँ।
मिलाइदिनु है, मिलाइदिनु।
त्यो यतिकै राख्ने नि यहाँ अब यसरी कुनामा राख्ने। यसरी ल, यस्तो गर्ने, यसरी राखिराख्ने, पछि मिलाउने।
मिलाउनु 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 मिलाउनु।
पछि मिलाउने, पोज पोज।
ए, मिलाउनु भने त्यो। छिटो मिलाउनु।
पछि मिलाउने। किन बोलाएको मलाई, के भयो?
के अनि पसलमा के किनेर ल्याउनु भयो?
दुध किनेर आएको।
दुध? अनि बिस्कुट चाहिँ छैन?
बिस्कुट छैन, मैले दुध मात्र किनेर ल्याएँ।
किन नि? अनि दुध एउटा किन्नलाई नि यति धेरै टाइम लाग्ने तपाईँलाई?
अनि उता थिएन त, चिया पकाउनु लगाइरहेको।
ए, म एउटा भनौँ?
यस, के
म आज हजुरलाई होइन खुसी दिन चाहन्छु कि हजुरलाई लागेको थियो नि त, मैले जहिले दुःख दिन्छ, दुःख भयो दुःख भयो भनेर। अनि मलाई लाग्यो कि तपाईँ, म आएर चाहिँ तपाईँको लाइफमा म आएर चाहिँ तपाईँलाई धेरै टेन्सन भयो, दुःख भयो जस्तो लाग्यो कि मलाई।
के
अनि त्यही भएर चाहिँ अनि आज म खुसी दिन्छु मेरो हस्बेन्डलाई भन्ने चाहिँ मेरो माइन्डमा आयो कि बिहान उठ्ने बित्तिकै।
के खुसी नि, मैले त त्यस्तो भनेको छैन।
अनि त्यही भएर चाहिँ अनि यस्तो हेरेको, अनि आज सरप्राइज दिन्छु म भनेर कि।
के सरप्राइज?
हजुर, अनि हजुर यो सरप्राइज देखेर चाहिँ हजुर
बिहान बिहान अब सुतेर उठ्दा के सरप्राइज हुन्छ बिहान बिहानै?
के भन्छ, उठेर चाहिँ अनि सरप्राइज दियो भने चाहिँ खुसी हुनुहुन्छ कि हजुर भनेर।
म त जहिले खुसी छु नि, सरप्राइज दिएर मात्र हो त। के छ सरप्राइज?
ए?
के छ त्यस्तो सरप्राइज?
देखाउँ हजुरलाई।
के छ र?
हजुरलाई होइन, म एउटा भन्छु ल, हजुरले मलाई कति माया गर्नुहुन्छ म एकचोटि हेर्छु होइन। मेरोमा होइन आज के चाहिँ चेन्ज भएको छ, के चेन्ज देखेको छ हजुरलाई हेर्नु त?
के चेन्ज छ?
राम्रो छ।
कपाल बानी राख्ने छोडिरहेको छ कपाल।
जहिले छोड्छु नि, कहिले काहीँ मात्र त बान्ने हो नि।
के छ त्यो हातमा के लागिरहेछ त्यो?
यो के भने?
के छ? के छ र?
यो यो पोखेको हो कि?
केही पनि छैन अरू। के छ त्यस्तो चेन्ज? के आँखा बन्द गर्नुपर्छ कि मैले सरप्राइजको लागि? वर्ष ठुलै के आउँछ कि मलाई आज बिहान बिहानै? गर्नुपर्छ?
अँ?
ल म आँखा चिम्म गर्नुपर्छ ल सरप्राइज मेरो हातमा दिने हो कि?
ल
ल ल भयो भने भयो है त।
ल टेन।
के हो यो ट्याटु? कहिले बनाएको यो ट्याटु?
हिजो। हिजो तपाईँले भन्नुभएको थियो नि, हिजो छ अब तपाईँ कता जानुभएको भनेर भन्नुभएको थियो नि त तपाईँले मलाई हिजो।
हिजो? अनि किन नि कि मलाई नसोधिकन ट्याटु बनाएछ त अनि?
तर कति धेरै टाइम लाग्यो।
मलाई सोध्नु पर्दैन अनि ट्याटु बनाउनु? यस्तो कहाँ हुनु?
अनि हिजो देख्नु भएन तपाईँले?
छ्या, राम्रै छैन। मलाई नसोधी बनाउँछ, मलाई यसो सोध्नु पर्दैन ट्याटु बनाउनु आएको भनेर।
तपाईँले सोध्नु भएको थियो यहाँको ट्याटु बनाउँदाखेरि?
यो मैले पहिल्यै बनाइरहेको हो, यो अहिले बनाएको होइन नि त।
तर पनि मलाई एकचोटि एकपल्ट गर्नुपर्छ नि।
अनि अहिले त बिहे भइसकेपछि, अनि बिहे भइसकेपछि त अनि यो सोध्नु पऱ्यो नि त यो ट्याटु बनाउनु एकचोटि। त्यो पनि निलो ल ट्याटु पनि।
अनि मलाई यो कलर मन परेर चाहिँ यो कलर राखेको हो कि मैले।
त्यो देख्यो भने के भन्छ यहाँ अब?
के भन्छ, के पनि भन्दैन।
ल
तपाईँ भएको चाहिँ के काम?
ए केटी मान्छेले ट्याटु हातमा हानेर ल यस्तो त्यस्तो।
ए यहाँ यता यता कता कता के भन्छ बनाउँछ त ट्याटु।
त्यो बनाउनेहरू त अरू नै होला नि त। अनि त्यो ट्याटु चाहिँ किन बनाएको अब?
अनि म पनि त त्यसमा
त्यो मेट्नुपर्छ अब हुँदैन त। त्यसरी हातमा बनाउनुहुन्छ त अनि?
अब कसरी त्यही मेसिनले नि घोपेर अब मेट्नुपर्छ।
कि एकचोटि सोध्नुपर्छ बनाउनु अगाडि।
लो।
अनि म पनि आउँथेँ अब यदि बनाउनै इच्छा भएको भए म अलि राम्रो बनाऊ भन्थेँ। सोध्नु पर्दैन बुढालाई?
पर्दैन?
मैले गरेको चाहिँ के चाहिँ राम्रो लाग्छ र तपाईँलाई?
एकचोटि सोध्नु पर्छ नि त बनाउनु अगाडि, पर्दैन?
कसको मेसेज आयो खै?
अफिसको हो। एकचोटि सोध्नु पर्छ नि त बनाउन। ल अब के राम्रो भयो, त्यो नाम मात्र छ, त्यो मान्छेको नाम लेखेर ल। कसको नाम हो यो?
मान्छेको नाम हो र भगवानको नाम हो यो।
मेरो नाम पनि होइन, मान्छेको नाम पनि त हुनसक्छ नि त। त्यो कसरी म विश्वास गर्ने, भगवान्कै नाम हो ट्याटु।
मैले जे गरे पनि, मैले जे किने ल्याए पनि तपाईँलाई चित्त बुझ्दै बुझ्दैन, मलाई थाहा छ।
यस्तो ट्याटु बनाएर कोहीले कोसँग सिकेको नि अनि यस्तो ट्याटु बनाउनु चाहिँ?
तपाईँबाट, तपाईँसँग, अरू कोसँग हुनु?
होइन, पहिला त अनि मसँग अस्ति पहिल्यै थियो त यो, अनि मतलब थिएन त। अनि आज हिजो कसरी चाहिँ एकैचोटि डिसिजन लियो त्यो ट्याटु बनाउने भनेर?
तर झन् आज आएर झन् है उहाँले दुःख भयो, मलाई टेन्सन भयो भनेर त्यो टेन्सन लिइराख्नुहुन्छ भनेर चाहिँ अनि आज यो गर्दाखेरि खुसी हुन्छ कि भनेर पो गरेको त अनि।
ए ट्याटु बनायो भने म खुसी हुने? ए मलाई त्यस्तो ट्याटुको खुसी चाहिँदैन मलाई। जस्ट मेरो बुढी हाँस्यो भने पुग्छ मलाई। त्यो ट्याटु बनाएर चाहिँ म खुसी हुन्छ र?
के थाहा हुन्छ भनेर गरेको नि, मलाई के थाहा त।
अब त बेकारमा नराम्रो नके ट्याटु है, यस्तो ट्याटु ल ल।
ए नगर्नु है, नगर्नु भनिरहेको छु त।
अब यसमा यो पेपरले रोल गरेर ल्याउनु पर्ने, प्लास्टिकले दुख्छ अनि यो त्यस्तो लापरवाही कि एकचोटि मलाई भन्नुपर्छ। कहाँ गएर हानेको यो ट्याटु चाहिँ?
उता उता पसलमा,
कहाँ पाटनमा?
पसलमा भने
चाहिने नचाहिने हान्यो। त्यो कोसँग गएको नि? एक्लै त गएको हुँदैन, मलाई थाहा छ, एक्लै त जाँदैन ट्याटु हान्नु। कोसँग गएर हानेको यो ट्याटु?
बहिनीसँग गएको।
बहिनी? बहिनीले यस्तो गर्न लगाउँछ? गर्न लगाउँदैन नि, कहिले नगर्ने मान्छेले।
मैले उसलाई धेरै रिक्वेस्ट गरेको अनि मान्नु भएन।
सोच पनि फेरि कहाँबाट आयो यसरी ट्याटु बनाउँछु भनेर।
तपाईँ हेर्दाखेरि जहिले पनि स्याड हुनुहुन्छ, अनि के गर्नु त?
अनि ट्याटु बनाएपछि म ह्याप्पी भयो, अब ह्याप्पी भयो म,
हो भाइ।
धेरै राम्रो देख्यो अब हात ट्याटु बनाएर।
वाउ, मलाई धेरै मनपर्छ। तपाईँले मात्र किन बनाउनु भनेर नि,
ए म त केटा मान्छे हो, यो त पहिल्यै बनाएर आएको हो नि त, मैले अहिले बनाएको होइन नि त।
तर जे भए पनि होइन, मैले अहिले बनाएँ नि त, तपाईँले पहिला बनाउनु, मैले अहिले बनाएँ भइहाल्यो नि।
तर पनि त्यस्तो त्यो नराम्रो देख्यो, अलि राम्रो बनाउनु कि
होइन, मलाई यस्तै मन पर्थ्यो, मैले यस्तै बनाएँ, भइहाल्यो नि।
त्यस्तो पनि हुन्छ। अबदेखि म पनि अब केही गर्नलाई म पनि सोध्दिनँ। मसँग नसोधी ट्याटु त बनाएर आइसक्यो रहेछ, म पनि अब केही पनि सोध्दिनँ।
तपाईँले अस्ति ग्लोभ्स किन्ने बेलामा मलाई सोध्नु भएको थियो,
त्यो ग्लोभ्स भनेको त्यो छुट्टै कुरा भयो त, ट्याटु भनेको त हुन्छ नि एउटा हस्बेन्डलाई सोध्नुपर्छ, सोधेर बनाउनु पर्छ भन्ने त। अब म पनि अब के गर्ला, म पनि अब हातभरि ट्याटु हानेर आउँछु। मैले झन् हान्छु, अस्ति नै हान्छु भनेको, ल होस् अब मेरो वाइफलाई मन पर्दैन, म अब बनाउँदिनँ भनेर बसिरहेको।
अब के त
म पनि यहाँ अब भन्दैन भने हातभरि हानेर आउँछु म ट्याटु।
गर्नु न, गर्नु गर्नु जानु।
म पनि सोध्दैन अब, मसँग त नसोधेको रहेछ एकचोटि। अस्ति नै एकचोटि भन्न त भनेको थियो मैले, होइन नबनाऊ भन्दा ए हुन्छ हस् भनेर भनेको थिएँ होइन।
अब भयो नि त, किन रिसाइराख्नु पर्यो भने?
अब म पनि सोध्दिनँ अब बनाउनलाई, बनाउँछु म पनि, अब एकचोटि पनि सोध्दिनँ म पनि। म पनि बनाउने हो अब।
अब त्यो तिनवटा ठाउँमा त बनाइसक्यो नि हातमा, अब कतिवटा बनाउनु पर्यो र?
त्यो पहिला हो नि त, एकचोटि सोधेको भए त अनि के म पर्दैन भन्थेन नि त। नसोधी बनाएपछि त अनि मन दुख्छ नि त। अनि ताइन दुई है हातमा नराम्रो के भन्छ अब त्यो,
अब भयो नि त, मम्मीलाई अब सम्झाउने, यो लुकाइराख्छु नि त, भइहाल्यो नि।
त्यो अब कसरी लुकाउनु, त्यो माथि हो र त्यो तल छ नि, यहाँ छ ल, के राम्रो देख्यो
ज्याकेट लगाएपछि छोप्दैन त नि।
ज्याकेट लगाए पनि यहाँसम्म त आउँछ त, यो त देख्छ नि।
यहाँ यतासम्म आएको ज्याकेट लगाउँछु भनिरहेको छु त नि।
तर पनि देखिहाल्छ नि त्यो। जहिले गर्मी महिनामा पनि ज्याकेट लाएर हिँड्छ?
किन हिँड्दैन?
गर्मी बेला त त्यो जसरी नै जसरी एक दिन त देखिहाल्छ।
भयो, तपाईँलाई मन पर्दैन भने मेरो ट्याटु किन हेर्नु पर्यो?
अनि मेरो पिठको ट्याटु लेखेर मान्छेको जिन्दगी चलिरहेको छ ट्याटु। खुब के भन्छ, मलाई खुसी दिने भनेर ट्याटु।
अनि तपाईँ खुसी हुनु न त।
त्यस्तो ट्याटुले म खुसी हुन्छ त नि?
मलाई दुखेको छैन नि।
हो, दुखेको छैन। त्यो कति दुख्छ मलाई थाहा छ नि त, अनि मैले पनि हानिसकेँ हो, मलाई थाहा हुँदैन।
भयो नि त, भइहाल्यो नि।
अब हानिसक्यो, अब भएन भनेर के गर्ने? अब एकचोटि सोध्नु त पर्छ त अनि।
कति रिसाएको के, कति रिसाएको?
रिसाउनु पर्दैन, सोधेको भए त अनि मैले पर्दैन भन्थेँ। अस्ति नै ल हामी दुईजना सँगै गएर हान्ने भनेर झन् भनेको होइन अस्तिदेखि, ल सँगै जाने है, अनि म पर्दैन भन्दिनँ, अनि म चुज गर्छु अनि त्यही बनाउने भनेर भनिरहेको, एकैचोटि डिसिजन लिएर।
ल अब रिसाउनु पर्दैन, खाजा त्यो चिया पिउनु जाने। मलाई कस्तो भोक लाग्छ, कुइ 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 पेट कराइरहेको छ मेरो।
अब म नजाने, मेरो मन दुखिसक्यो अब।
दुखे दुखे खुब मन।
दुखिसक्यो।
एउटा ट्याटो बनाउँदैमा तपाईँको मन दुख्छ?
दुख्छ नि, सोधेर गएको भए त दुख्दैन थियो, नसोधेपछि दुख्दैन।
पहिला पहिला त राम्रोसँग बोल्थ्यो त, अहिले त के हो, अहिले त झर्केर बोल्थ्यो त, अहिले त।
कामै त्यस्तो गरेपछि अनि के भन्नु त अनि? त्यस्तो काम गरेपछि रिस उठ्छ नि त अनि। अब आज पनि मलाई प्र्याङ्क गरेको होला।
यो प्र्याङ्क हो।
बिहान बिहानदेखि प्र्याङ्क है आम्मामा मान्छेलाई।
ऊ हेर्नु। हाय रे खुल्दो।
अब त्यो कलर होला होइन? यस्तो। म त गएर साँच्चीकै ट्याटु नै हानेर आयो होला सोचिरहेको, क्यामेरा पनि कहाँ लुकाइरहेको होला अब पक्कै।
तपाईँलाई त्यति पनि थाहा छैन तपाईँलाई मैले गर्छ गर्दैन भनेर त्यति
अब हातमा यहाँ देखिसकेपछि
माया भएको मान्छेले त, माया भएको मान्छेले, माया गरेको मान्छेले त बुझ्नुपर्छ नि, ए मेरो बुढीले गर्छ गर्दैन भनेर।
देख्यो, मैले यस्तो पनि गरेर हेरेको त गएन नि त त्यो, अनि मलाई लाग्यो कि ए ट्याटु नै हानेर आएको रहेछ भनेर।
तर अलिकति कमन सेन्स लगाउनुपर्छ, कमन सेन्स बुझ्यो? ए मेरो सक्सेसफुल भयो।
क्यामेरा कहाँ लुकाएको छ? सक्सेसफुल भयो।
गाइज हेर्नु भयो होला है हजुरहरूले हाम्रो भिडियो हेर्नु, उहाँ यहाँ छ ऊ ऊ ऊ ऊ।
हेलो गाइज है, आज फेरि बिहान बिहानै प्र्याङ्क गर्छ यस्तै छ भने। अब भ्लगिङ स्टार्ट गरेको धेरै भएको छैन, प्र्याङ्कै प्र्याङ्क गर्न थालिसक्यो है मलाई।
होइन, रमाइलो लाग्छ नि त प्र्याङ्क गर्नु, त्यही भएर। आजलाई यति नै। सो हामी नेक्स्ट भ्लगमा आउनेछौँ। आजको लागि बिदा दिनुहोला हामीलाई। So bye bye.